नमस्ते शिवारू, गुड मर्निङ सबैजनालाई। मेरो युट्युब च्यानलमा जोडिनुभएका सबै मित्रहरूलाई welcome छ। हाम्रो देश नेपाल साँच्चै नै सुन्दर छ, कति राम्रो है। मलाई त बालपनको याद आउँछ क्या यो सयपत्री फुलहरू फुलेको देख्दा, अति नै धेरै क्या बाल बच्चा हुँदाको तिहार आए जस्तो लाग्छ। तिहार आउँदा मात्रै फुल्छ क्या यो सयपत्री फुल पनि। अनि कति धेरै तिहारको याद आउँछ। सयपत्री देख्न साथ देउसी भैलो भैलेनी खेलेको यादहरू आउँछ क्या मलाई सानो हुँदा। अनि कस्तो चाहिँ होस् रमाइलो लाग्छ क्या। दशैं तिहार मेरो फेभरेट। त्यसको भूगोल पनि कति सुन्दर छ है, चारैतिर बादलले घेरेको छ, कति सुन्दर बादल क्या, डाँडा काँडाको माथि बादल लागेको छ है, कस्तो राम्रो छ, कहिले पनि बिर्सिँदैन होला सायद। सयपत्रीले तिहारलाई साह्रै राम्रो एउटा उयो दिन्छ क्या, साँच्चै नै तिहार भनेर क्या सम्झना दिलाउँछ क्या। सयपत्री भन्ने चाहिँ मलाई यति धेरै मनपर्छ, यसको सुगन्ध पनि एकदमै मिठो छ। मलाई फुलहरूमध्येमा मनपर्ने फुल पनि हो। मजाले फुलिरहेछ, तिहार जस्तो लागिरहेछ हौ मलाई त। तिहारै आएको छैन, तिहार आउनु टाइम छ अझै, 6 गते होला भाइटिका। सुन्दर छ हाम्रो देशको भूगोलहरू, अवलोकन गर्न पाएको छ, हेर्न पाएको छ, त्यसमै खुसी छु म। सिस्नो पनि छ है, सिस्नो। अनि यो सबै मैले रोपेको फुलहरू 7-8 महिना भयो हामी यहाँ बसेको, म बसेको चाहिँ। फुलहरू रोपेको राम्रो भइरहेछ। पानीको अभाव भए पनि फुल रोप्ने सोख चाहिँ मेरो गएको छैन। अलिकति पानीको अभाव चाहिँ हुँदो रहेछ यो ठाउँमा। फुलहरूलाई चाहिँ पानी मल जल धेरै चाहिन्छ नि त। सयपत्री देख्न साथ तिहारको याद आउँछ हौ मलाई त, एकदमै धेरै याद आउँछ क्या। अनि अत्यन्तिक मन पनि पर्छ। पोतली पनि आएर बसेको छ, मजाले बसेको।